भरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण अधिकांश मुलुक प्रभावित भएका छन्। धेरै देशहरू यतिखेर लकडाउनको अवस्थामा छन्। नेपाल पनि अहिले लकडाउनको अवस्थामा छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नेपाल पनि जोखिममा पर्न थालेको छ। केही दिन अघिसम्म संक्रमितको संख्या कम मात्रामा भए पनि पछिल्ला दिनहरूमा दिनहुँ संक्रमितको संख्या बढ्दै गएको छ, जसका कारण आम जनमानसमा त्रास बढ्दै पनि गइरहेको छ। र त्यसैगरी देश विदेशमा के कति मानिसहरूको मृत्यु भएको छ भन्ने जनचासो धेरै मानिसमा छ। अहिलेसम्म कोरोनाका कारण नेपालमा कसैको पनि मृत्यु भएको छैन। विदेशमा कोरोनाबाट के कति नेपालीको मृत्यु भएको छ त, के कति संक्रमित छन्, आज यस विषयमा हामी जानकारी गराउँदैछौँ। कोरोना संक्रमणबाट विदेशमा रहेका 14 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRNA को तथ्याङ्क अनुसार गत शनिबारसम्म बेलायतमा 8, अमेरिकामा 5 र युएईमा 1 जनाको मृत्यु भएको छ। 665 नेपालीमा कोरोनाको संक्रमण देखिएको छ। विदेश स्थित नेपाली दूतावास, गैर आवासीय नेपाली संघका शाखा तथा स्थानीय संघ संस्थाबाट प्राप्त जानकारी अनुसार NRNA ले सो तथ्याङ्क तयार पारेको हो। नयाँ पत्रिका दैनिकबाट यो खबर हामीले साभार गरेका छौँ। अमेरिकामा 500 भन्दा बढी नेपाली संक्रमित भएका छन्। बेलायतमा 100, स्पेनमा 18, युएईमा 10, जर्मनीमा 4, पोर्चुगलमा 8, अस्ट्रेलियामा 9, साउदी अरबमा 4, कुवेतमा 5, जापान, मलेसिया, म्यानमार र हङकङमा एक एक जनामा कोरोना संक्रमण भेटिएको छ। त्यस्तै अमेरिकामा रहेका नेपालीहरूलाई जानकारी दिने उद्देश्यले हेल्प डेस्कको स्थापना गरिएको छ। अमेरिकामा रहेको 40 वर्ष पुरानो संस्था Association of Nepalese in Midwest America ANMA ले कोरोना रोकथामका लागि हेल्प डेस्कको स्थापना गरेको हो। 1 लाखसम्म सदस्यहरू रहेको यो संस्थाले अमेरिकामा रहेका नेपालीहरूलाई कोरोना रोकथामका लागि हेल्प डेस्क मार्फत उपयोगी जानकारी दिनेछ। उक्त संस्थाले सबै नेपालीहरूलाई सरकारको निर्देशन र आदेश पालना गर्न अपिल गर्दै CDC द्वारा जारी रोकथामका उपायहरू अपनाउन पनि आह्वान गरेको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बुधबार मध्याह्नसम्म मृत्यु हुनेको संख्या 1,26,000 नाघेको छ। विश्व स्वास्थ्य संगठन र जोन्स हपकिन्स विश्वविद्यालयले सार्वजनिक गरेको पछिल्लो विवरणमा संयुक्त राज्य अमेरिकामा संक्रमित र मृत्यु हुने व्यक्तिको संख्या सबैभन्दा बढी देखिएको उल्लेख गरिएको छ। अमेरिकामा 6,14,000 मानिस कोरोना संक्रमित भएका छन् भने 26,000 भन्दा बढीको मृत्यु भएको छ। गत 24 घण्टामा अमेरिकामा 2,400 जनाको मृत्यु भएको थियो। दोस्रो र तेस्रो स्थानमा इटाली र स्पेन रहेका छन्। इटालीमा 21,000को ज्यान गएको छ भने 1,62,000 संक्रमित छन्। स्पेनमा भने 18,225 जनाको मृत्यु भएको छ भने 1,74,000 संक्रमित भएका छन्। कोरोना भाइरसकै कारण अर्को युरोपेली मुलुक फ्रान्समा 15,729 जना र बेलायतमा 12,107 जनाको मृत्यु भएको छ। बेल्जियममा 4,157 जना, जर्मनीमा 3,495 जना, नेदरल्यान्ड्समा 2,945 जना, स्विजरल्यान्डमा 1,174 जना, स्विडेनमा 1,033 जना र आयरल्यान्डमा 406 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकामा संक्रमित हुने र मृत्यु हुनेको संख्या बढ्दै गएपछि देशका धेरै राज्यमा अहिले संकटकालको घोषणा गरिएको छ। लकडाउन नलगाउने घोषणा गर्दै आएका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक दूरी कायम गर्ने सुझावहरू हाललाई अप्रिल 30 सम्म तोकेका छन्। परिस्थिति जटिल बनेको भए पनि मानिसको आवागमन र व्यवसाय खोल्नेतर्फ राष्ट्रपति ट्रम्पले प्रस्तावहरू अघि बढाएका छन्, तर राज्यका गभर्नरसँग यही विषयमा मतभेद उत्पन्न भएको छ।